आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के समाचार छ, पाएको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। बालेन शाह सामु किन निरीह बने सभामुख डिपी अर्याल, यसबारेमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा भव्य, बालेन शाह भने सहभागी नहुने गृहमन्त्री सुदन गुरुङले दिएको आश्वासन, साथै संसदमा देखिएको रोमाञ्चक भिडियो, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री बालेन शाह किन उपेक्षा गरिरहन्छन् संसद बैठकलाई, निर्मला पन्त हत्या प्रकरणबारे सुदन गुरुङको यस्तो घोषणा, यसबारेमा पनि जानकारी। परराष्ट्र मन्त्री शिशिर खनालले गरे यस्तो निर्णय, रवि लामिछाने र बालेन शाह बीच टकरावको राजनीति सुरु भएको हो। कानुन मन्त्री सविता गौतमको निर्णय र हर्क साम्पाङको आफ्नै पारासहित अन्य विविध समसामयिक विषय छन्, हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाको एजेन्डा लिएर नयाँ राजनीतिक ध्रुवीकरण सुरु भएको छ। गत 21 जेठमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा छोडेका धवल शमशेर राणा र राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई राजसंस्था पुनर्स्थापना अभियानको तयारीमा जुटेका छन्। 22 जेठमा राजसंस्था सहितको राष्ट्रवादी शक्ति निर्माणका लागि नयाँ दल गठन गर्ने सहमति गरेका राणा र दुर्गा प्रसाई अहिले त्यसको सङ्गठनात्मक आधार तयार पार्न आफ्नो क्षेत्रमा सक्रिय भएका छन्। दुर्गा प्रसाई पूर्वी नेपाल र काठमाडौँ केन्द्रित राजनीतिक भेटघाट तथा छलफलमा व्यस्त छन् भने राप्रपाका पूर्व महामन्त्री धवल शमशेर राणा नेपालगञ्जलाई आधार बनाएर नयाँ दलको संरचना, नेतृत्व र रणनीतिबारे परामर्श गरिराखेका छन्। दुवै नेताले प्रस्तावित दलको मूल्य, मूल वैचारिक आधार, संवैधानिक राजसंस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र र राष्ट्रवादी शक्तिको एकीकरण हुने बताएका छन्। उनीहरूले किराँत, बौद्ध लगायत नेपालका विविध सांस्कृतिक परम्परालाई समेट्ने बौद्धिक सनातन हिन्दू अधिराज्यको अवधारणालाई समेत राजनीतिक मुद्दाका रूपमा अगाडि बढाउने तयारी गरेका छन्। उनीहरूले उक्त मुद्दा मधेस प्रदेशबाट अगाडि बढाउने भएका छन्। 22 असारदेखि मधेस प्रदेशको सप्तरीबाट सुरु हुने राजसंस्था र पार्टी निर्माण सम्बन्धी अभियान वर्षसम्म सञ्चालन हुने दुर्गा प्रसाईले बताएका छन्। मधेसका 8 जिल्ला भ्रमण गरी त्यहाँका जनताबाट अनुमोदित हुन्छौँ, कस्तो पार्टी बनाउने र कसरी आन्दोलन गर्ने भनेर मधेसका जनतालाई सोध्छौँ। उनले भने, मधेसमा सहकारी तथा ब्याङ्किङ पीडित भूमिहीन सुकुम्बासी जनता धेरै छन्, सबैलाई सोध्छौँ। उनका अनुसार राजा सहित सबै जनता अट्ने राष्ट्रवादी शक्ति निर्माणको उद्घोषक मधेसबाट हुने दुर्गा प्रसाईले बताएका छन्। र दुर्गा प्रसाई अब 5 वर्षपछिको निर्वाचनमा राजा ल्याउने गरी अगाडि बढेको उनको भनाइ छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो पहिलो राष्ट्रिय महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन EVM प्रयोग गर्ने निर्णय गरेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार निर्वाचन प्रक्रियालाई प्रविधि मैत्री र छिटो बनाउन भोटिङ मेसिन प्रयोग गर्न लागि हो। बिहिबार पार्टी सचिवालय बैठकले निर्णयबारे जानकारी दिँदै महामन्त्री बुर्लाकोटीले भने, विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्दा 2 दिन लाग्ने मतदान र मतगणनाको कार्य 6 देखि 7 घण्टाभित्रै सम्पन्न हुने प्रतिवेदन प्राप्त भएको छ। यसका लागि आवश्यक कोटेसन र सम्झौताका प्रक्रियाहरू अगाडि बढिसकेका छन्। यो प्रविधि केही महँगो देखिए पनि छिटो हुने भएकाले अधिवेशन व्यवस्थापनका हिसाबले सस्तो पर्ने उनले जानकारी गराएका छन्। राजसभाको पहिलो महाधिवेशन 7 देखि 9 असारसम्म चितवनमा आयोजना हुँदैछ। 6 असार साँझसम्म सम्पूर्ण तयारी पूरा गर्ने गरी पार्टीले उपसमितिहरूलाई निर्देशन समेत दिइसकेको छ। महाधिवेशनमा करिब 4 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। उक्त खर्च प्रतिनिधिहरूको दर्ता शुल्क र पार्टी सदस्य तथा शुभचिन्तकहरूको सहयोगबाट जुटाइने महामन्त्री बुर्लाकोटीले बताए। महाधिवेशनमा देशभरबाट 2500 देखि 3000 प्रतिनिधि सहभागी हुनेछन्। त्यस्तै प्रवासबाट 38 भन्दा बढी देशका 170 प्रतिनिधि समेत महाधिवेशनमा सहभागी हुने महामन्त्री बुर्लाकोटीले बताएका छन्। प्रवासमा रहेका मध्ये केही चितवनमा भौतिक रूपमा नै उपस्थित हुन लागेका छन्। उपस्थित हुन नसक्ने प्रतिनिधिका लागि इन्टरनेट भोटिङको व्यवस्था समेत गर्ने विषयमा काम भइराखेको छ। तर उक्त प्रणालीको हालसम्म परीक्षण भइ नसकेको बताउँदै उनले भने, प्राविधिक टोलीले काम गरिराखेको छ। सम्भवतः यसको छिट्टै परीक्षा हुन्छ र 8 र 9 गते हुने भोटिङमा सहभागी हुने अवसर प्रदान गर्न सक्नुहुन्छ। यसपालिको महाधिवेशनबाट भने रवि लामिछाने झन शक्तिशाली हुने पक्का पक्की देखिएको छ। अब कसरी यसलाई भोटिङ मेसिनलाई कसरी पारिन्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ, किनकि यतिखेर रवि लामिछाने राजसभामा हाबी छन्।
साथै यता भने संसदमा आर्थिक वर्ष 2083-84 का लागि नियोजित बजेटमाथिको छलफल जारी छ। बिहिबारको संसद बैठक लगायत मन्त्रालय लगायत रूपमा बजेटमाथि उठेका प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रीहरूले दिने कार्यसूची थियो। यद्यपि प्रधानमन्त्री बालेन शाहले भने आफू मातहतमा रहेको मन्त्रालयको बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिएनन्। अहिले प्रधानमन्त्री बालेन शाहसँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयको जिम्मेवारी पनि छ। तर प्रधानमन्त्री बालेन शाहले यी दुवैको बजेटमाथि उठेका प्रश्नको जवाब दिएनन्, जसले प्रधानमन्त्री बालेन शाह अझै पनि संसदप्रति उत्तरदायी बन्न नसकेको ठहराउँछ। प्रधानमन्त्री बालेनको यही चरित्रलाई लिएर संसदमा अनेक प्रश्न उठेका छन्। बिहिबारको संसद बैठकमा मन्त्रालयगत रूपमा उठेका प्रश्नको जवाब सबैजसो सम्बन्धित मन्त्रीहरूले दिएका छन्। तर प्रधानमन्त्री बालेन शाहले भने सदनमा जवाब नदिएर प्रतिनिधि सभा नियमावलीले उल्लङ्घन गरेको विपक्षीहरूले आरोप लगाइरहेका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 145 को उपनियम 9 मा नै बजेटमाथिको छलफलका क्रममा कुनै शीर्षकमाथि उठेको प्रश्नको जवाब सम्बन्धित मन्त्रीले छलफलको अन्त्यमा दिनुपर्ने व्यवस्था छ, स्पष्ट रूपमा उल्लेख गरिएको छ। यद्यपि प्रधानमन्त्री समेत रहेका बालेन शाह भने यो नियमावलीको परिपालना गरेको देखिएको छैन। प्रधानमन्त्री बालेन शाहले आज पनि आफूले जवाब दिने ठाउँमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अगाडि सारेका छन्। सोही अनुसार अर्थमन्त्री स्वर्णिम वाग्लेले बालेनको साटो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा रक्षा मन्त्रालयमाथि सदनमा उठेका प्रश्नको जवाब दिए। सोसँगै बजेटमाथि उठेका प्रश्नको जवाब सम्बन्धित मन्त्रालयको मन्त्रीले जवाब दिने विगतको परम्परा तोडिएको छ। हुन त यसअघि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा पनि प्रधानमन्त्री बालेन शाहको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेले नै जवाब दिएका थिए। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने अड्डी कस्दा पनि बालेन पछाडि हटेका थिएनन्। सो बखत प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्रीको सट्टा अर्को मन्त्रीले जवाब दिन सक्ने नियमावलीलाई टेकेर अर्थमन्त्रीलाई जवाब दिन पठाएका थिए। यो नियमसङ्गत रहे पनि विगतमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिने परम्परालाई भने तोडिएको छ र उनीमाथि विभिन्न गम्भीर प्रश्न समेत उठेका छन्। बालेन शाहले आखिर के निरङ्कुश लाद्न खोजेका हुन् भन्ने गम्भीर प्रश्न पनि यतिखेर व्यापक रूपमा उठ्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने बालेन शाह नेतृत्वको सरकारले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आगजन र तोडफोडबाट सरकारी सम्पत्तिमा भएको क्षतिको लागत मिनाहा थालेको छ। लागत मिनाहा भनेको नष्ट भएका सरकारी सम्पत्तिको लागतलाई सरकारी हिसाब किताबबाट हटाउनु हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न मन्त्रालय र सरकारी कार्यालयमा पत्र पठाएर सरकारी सम्पत्तिमा भएको क्षतिको लागत मिनाहा थालेको हो। प्रधानमन्त्री कार्यालयबाट लागत मिनाहा गर्न र लागत मिनाहाका लागि सिफारिस गर्न पत्र आएको छ। एक मन्त्रालयका सचिवले भने 50 लाखसम्मको क्षतिको लागत मिनाहा सचिव स्तरीय निर्णयबाट गराउन भनिएको छ। त्यसभन्दा माथिको लागत मिनाहाका लागि मन्त्री परिषदमा सिफारिस निर्देशन छ। उनका अनुसार केही दिन अघि बसेको मन्त्री परिषद बैठकको निर्णयबाट सरकारी क्षतिको लागत मिनाहा सम्बन्धी निर्णयका आधारमा पत्र आएको छ। सम्पूर्ण क्षतिको 50 लाख भन्दा तलको सचिव स्तरीय निर्णयबाट मिना हुने भयो। त्योभन्दा माथिको क्याबिनेट जानुपर्छ। उनी भन्छन्, कानुनले पनि त्यही भनिराखेको छ। सरकारले सरकारी सम्पत्ति तोडफोड र आगजनी गर्ने व्यक्तिबाट असुल उपर गराउने भन्दा रापसापको नीति लिएको छ। त्यही अनुसार पत्र आएको छ। जिल्ला तहका कार्यालयमा भएको क्षतिका हकमा प्रमुख जिल्ला अधिकारीको बैठकले निर्णय गरेर कार्यालय प्रमुखले मिनाहा सिफारिस गर्ने पत्रमा उल्लेख छ। त्यस्तै केन्द्रका हकमा आन्तरिक निर्णय नियन्त्रण तथा लेखा परीक्षण समितिको सिफारिसमा सचिवले 15 दिनभित्र मिना गर्न भनिएको छ। तर अधिकांश मन्त्रालयले सचिवबाट मिनाहा गराउने भन्दा पनि क्याबिनेटबाटै पठाउने तयारी गरेका छन्। कानुनले पनि क्याबिनेटबाटै मिना गर्ने कुरा गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको हत्या प्रकरणमा गुपचुपमै काम भइराखेको जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा हिजो बिहिबार बोल्दै गृहमन्त्री सुदन गुरुङले निर्मला पन्त बलात्कार र हत्या प्रकरणको पनि अनुसन्धान भइरहेको जानकारी गराएका हुन्। प्राप्त समाचार अनुसार कञ्चनपुरकी बालिका निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणको पनि अनुसन्धान भएको गृहमन्त्रीको दावी छ। गृह मन्त्रालयको बजेटमाथिको छलफलको क्रममा मन्त्री गुरुङले उक्त कुरा बताएका हुन्। सांसदले बालिका पन्तको बलात्कार हत्याको अनुसन्धानबारे प्रश्न उठाएका थिए। यसबारे जवाब दिँदै गुरुङले भने, तपाईँहरूले निर्मला पन्तको कुरा उठाउनु भएको छ, कतिपय काम गुपचुप गर्नुपर्ने अवस्था हुँदो रहेछ। यो विषयमा हामी एकदम संवेदनशील छौँ, हामीले सिरियसली हेरेका छौँ। हाम्रा छोरी चेलीलाई हत्या गरियो, त्यसपछि त्यो घटना कसले राजनीति गरे त्यस विषयमा पनि हामीले काम अगाडि बढाएका छौँ, गुरुङले भनेका छन्।